हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ profit and loss special for राष्ट्रिय वाणिज्य bank limited level 4 and 5। Video एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1. A merchant sells an item at a 20% discount but still makes a profit of 20%. What will be the profit percent if it is sold without the discount? एउटा व्यापारीले कुनै सामान 20% छुट दिएर बेच्छ, तैपनि उसलाई 20% नाफा हुन्छ। यदि छुट नदिएर बेच्ने हो भने कति प्रतिशत नाफा होला? यो हामीले निकाल्ने है त। यो प्रफिट एन्ड लससँग रिलेटेड केही भिडियोजहरू मैले पहिला पनि अपलोड गरिसकेको थिएँ, त्यसमा तपाईँ सम्पूर्ण फर्मुलाहरू पाउनुहुन्छ, त्यसलाई पक्कै पनि हेर्नुहोला। म यहाँनिर तपाईँलाई बेसिक आइडिया यसको सम्झाइदिन्छु कसरी गर्नुपर्छ भनेर है। A merchant sells an item at a 20% discount भन्दैछ। यो डिस्काउन्ट भन्ने चिज हमेसा मार्क प्राइससँग सम्बन्धित हुन्छ। अङ्कित मूल्य भन्छौँ जसलाई हामी। अङ्कित मूल्यबाट डिस्काउन्ट भन्ने चिज घटाएपछि तपाईँको बिक्री मूल्य निस्किन्छ। त्यसैले सबसे पहिला हामीले सपोज गऱ्यौँ, मानौँ मार्क प्राइस अङ्कित मूल्य भनेको कति हो भन्दाखेरि तपाईँ एक्स पनि मान्न सक्नुहुन्छ। अब यहाँनिर केवल पर्सेन्टेजको कुरा मात्र चलिरहेको छ, त्यसैले तपाईँ 100 रुपियाँ मानेर पनि गर्न सक्नुहुन्छ, अलिक सजिलो हुन्छ। सो मानौँ मार्क प्राइस भनेको 100 रुपियाँ हो अनि डिस्काउन्ट पर्सेन्टेज छुटको प्रतिशत हामीलाई दिएको छ 20% भनेर। सो मार्क प्राइसबाट डिस्काउन्ट हमेसा हामीले घटाउनुपर्छ र त्यस पछाडि सेलिङ प्राइस निस्किन्छ। सेलिङ प्राइस निकाल्ने सूत्र हुन्छ मार्क प्राइसबाट discount percentage of mark price हामीले घटाउनुपर्छ, यसरी बिक्री मूल्य निस्किन्छ तपाईँको। सो 100बाट 20 पर्सेन्टेज अफ 100 यदि हामीले घटाइदिने हो भने यसको एन्सर आउँछ 80 रुपियाँ है त। यो 80 रुपियाँ हाम्रो के हो भन्दाखेरि बिक्री मूल्य हो। र त्यस पछाडि तपाईँलाई नाफाको प्रतिशत पनि दिएको छ, नाफाको पर्सेन्टेज 20% दिएको छ। यो दुईटाको हेल्पले हामी निकाल्न सक्छौँ सिपी। सिपी निकाल्ने सूत्र हुन्छ SP into 100 divide by 100 plus profit percent, यसरी निकाल्नुपर्छ हामीले। सो एसपी भनेको 80 हो, 80 गुणा 100 डिभाइड बाई 100 प्लस प्रफिट पर्सेन्ट भन्नाले 20 पर्सेन्टेज। सो हामीले केवल 20 लेख्ने हो यहाँनिर। यो आइहाल्छ 80 गुणा 100 डिभाइडेड बाई 120 भयो। 40ले काट्दाखेरि 2 पटक अनि यो 3 पटक गइहाल्छ। त्यसपछि माथि आयो तपाईँको 200, तलपट्टि आउँछ 3। सो 200 बाई 3 भनेको यसको कस्ट प्राइस रहेछ है त। सो यो हाम्रो फर्स्ट कन्डिसन भयो क्वेसनको। अब यसमा सेकेन्डमा के भन्दैछ भन्दाखेरि यदि छुट नदिएर बेच्ने हो भने कति प्रतिशत नाफा होला। सो यदि छुट नै दिएन भने, मतलब नो डिस्काउन्टवाला अवस्था हो, छुट यदि दिएन भने तपाईँको जुन अङ्कित मूल्य हुन्छ त्यही नै हाम्रो के भइहाल्छ, बिक्री मूल्य भइहाल्छ। सो मार्क प्राइस र सेलिङ प्राइस बराबर भइहाल्छ। कति भइहाल्छ भन्दाखेरि 100 रुपियाँ मानेको थियौँ हामीले, सो 100 रुपियाँ हुन्छ। अनि तपाईँको कस्ट प्राइस त अलरेडी हामीले निकालिसक्यौँ यहाँनिर 200 बाई 3 भनेर है त। सो हेर्नुहोस्, अब यो दुईवटा बिचको अन्तर हामी निकालिदिन्छौँ, त्यही के भइहाल्छ हाम्रो प्रफिट भइहाल्छ। प्रफिट निकाल्ने तरिका हुन्छ एसपी माइनस सिपी। एसपी भनेको 100, सिपी भनेको 200 बाई 3। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि 100 गुणा 3 300 हुन्छ, 300बाट 200 घट्यो 100 बाई 3 भनेर आउँछ। यो प्रफिट हो, यसको प्रतिशत निकाल्ने हो हामीले। सो प्रफिट पर्सेन्ट निकाल्ने तरिका प्रफिट बाई सिपी इन्टु 100 यसरी निकालिन्छ। सो प्रफिटको भ्याल्यु 100 बाई 3 हो, सिपीको भ्याल्यु हाम्रो 200 बाई 3 हो, अनि यो गुणा कति आइरहेछ, 100 आइरहेछ। सो 3 र 3 काट्यो, यो 0 0 र 0 0 पनि काट्यो। सो 2ले 100लाई काट्दाखेरि 50 पटक, यसको मतलब 50% नाफा हुने रहेछ यदि बिना छुट दिएर बिक्री गर्ने हो भने है त। अलिअलि भाषा भन्ने कुरा चाहिँ लेख्नु होला, खासै गाह्रो हुँदैन। जस्तै मार्क प्राइसलाई अङ्कित मूल्य लेख्नुहोस्, सेलिङ प्राइसलाई बिक्री मूल्य लेख्नुहोस् होइन। अनि सल्भ गर्ने प्रोसेस चाहिँ यस्तै राख्नु होला। यदि छुट दिएन भने बिक्री मूल्य र अङ्कित मूल्य बराबर हुन्छ, मतलब 100 रुपियाँ। अनि सिपी चाहिँ तपाईँले यही जुन निकाल्नु भएको छ त्यसैको प्रयोग गर्ने हो हामीले, र बाँकी क्यालकुलेसन त्यति गाह्रो छैन है त। Question number 2, a man bought 2 bicycles for rupees 2500 each. एउटा व्यक्तिले दुईवटा साइकल किन्यो, प्रत्येकको 2500 रुपियाँ छ, प्रत्येकको है त, इच लेखेको छ यहाँनिर। If he sells one at a profit of 5%, यदि उसले एउटा साइकललाई 5% नाफामा बिक्री गर्यो भने then what should be the profit percent on the other bicycle so that he can make a profit of 20% on the whole.
समग्रमा 20% नाफा कमाउनको लागि उसले अर्को साइकललाई कति प्रतिशत नाफामा बिक्री गर्नु पर्ला, यो हामीले निकाल्ने है त। सो सबसे पहिला हामीले यसलाई ध्यान दिनु पर्यो कि उसले समग्रमा कति नाफा कमाउन चाहन्छ, 20% समग्रमा नाफा कमाउन चाहन्छ उसले। सो टोटल सिपी जुन छ हाम्रो, दुईटै साइकलको सिपी मिलायो भने 2500 प्लस 2500, यो हाम्रो बन्छ 5000 रुपियाँ। टोटल कस्ट प्राइस उसको 5000। यो टोटल कस्ट प्राइसको 20% नाफा ऊ कमाउन चाहन्छ है त। त्यसैले यहाँनिर हामी निकाल्छौँ टोटल प्रफिट, जम्मा नाफा जो ऊ कमाउन चाहन्छ त्यो हो 20% कसको भन्दाखेरि 5000 को। यहाँनिर के गल्ती हुनसक्छ, यदि तपाईँले 20% 2500 को निकाल्नुभयो भने गलत हुन्छ है त, किनभने साइकल त दुईटा छ अनि यहाँनिर होल लेखेको छ, होल मतलब दुईटै साइकलको क्रय मूल्य जोडेर त्यसको 20% हामीले निकाल्ने हो है त। सो 20% अफ 5000 निकाल्छौँ हामी, 20 बाई 100 इन्टु 5000 लेखेर। सो 0 0 काट्यो, 50 इन्टु 20 भनेको 1000 हुन्छ, 1000 रुपियाँ नाफा उसको कुल कमाउन चाहन्छ है त उसले। अब पहिलो साइकलमा कति नाफा कमाएको छ उसले, 5%। So profit on first bicycle, पहिलो साइकलमा नाफा बराबर 5%, यो कसको निकाल्ने हामीले, कस्ट प्राइसको, मतलब 2500 को। यहाँनिर 2500 लेख्ने हो किनभने तपाईँ सिङ्गल सिङ्गल निकालिराख्नु भएको छ है त। अब सो 5 बाई 100 गुणा 2500, यो 0 0 काट्यो भने 25 इन्टु 5 125 हुन्छ है त। यो उसले पहिलो साइकलबाट कमाएको नाफा हो। अब त्यसो भए प्रफिट अन सेकेन्ड बाइसिकल, दोस्रो वाला साइकलमा उसले कति नाफा कमाउनु पर्ला त? कुल नाफा 1000 कमाउनु छ, पहिलोबाट 125 कमाइसक्यो, सो दोस्रोबाट कति नाफा कमाउनु पर्ला उसले, 1000 माइनस 125 बराबर 875 रुपियाँ नाफा उसले कमाउनु पर्छ है त। अब यही 875लाई तपाईँले पर्सेन्टमा कन्भर्ट गर्ने हो। सो प्रफिट पर्सेन्ट बराबर 875 डिभाइड बाई दोस्रो साइकलको कस्ट प्राइस 2500 गुणा 100। सो 0 0 काटिदिनुहोस् र 875लाई 25ले भाग गरिदिने हामीले, 25 इन्टु 3 75 भइहाल्छ, 12 बच्यो 125, सो 25 गुणा 5, सो 35% उसको नाफा हुन्छ। यही एन्सर हो है त। खासै गाह्रो छैन, राम्रोसँग हेर्नु होला कसरी गऱ्यौँ हामीले। पहिला हामीले टोटल सिपी निकाल्यौँ 5000, त्यस पछाडि टोटल प्रफिट निकाल्यौँ 1000 रुपियाँ 20% गरेर, अनि पहिलो साइकलमा उसलाई 5% नाफा भएको छ, सो 5% अफ 2500 हामीले लेख्यौँ 125 रुपियाँ। तर उसको उद्देश्य के हो, 1000 रुपियाँ नाफा कमाउने उसको उद्देश्य हो। यसको मतलब दोस्रो साइकलमा उसले 875 रुपियाँ नाफा कमाउनुपर्छ एनी how. So यही 875लाई पर्सेन्टेजमा निकालिदिने हो भने हाम्रो एन्सर आइहाल्छ 35%। त्यही नै यो प्रश्नको उत्तर हो है त। Question number 3, a man sold an article at a loss of 4%. एउटा व्यक्तिले कुनै सामान बिक्री गर्यो र त्यसमा 4% घाटा भइहाल्यो उसलाई। If he had sold it for rupees 240 more, यदि उसले त्यो वस्तु 240 बढीमा बिक्री गरेको भए he would have made a profit of 8%, उसलाई 8% नाफा हुने थियो। त्यसो भए find the cost price of the article, त्यो वस्तुको क्रय मूल्य हामीले निकाल्ने है त। अब यसमा फर्स्ट केस, पहिलो अवस्था भनेर लेख्नु होला नेपालीमा। पहिलो अवस्थामा के के छ हामीसँग भन्दाखेरि एउटा आर्टिकललाई 4% घाटामा बिक्री गरिसकेको रहेछ। सो मानौ त्यो आर्टिकलको क्रय मूल्य भनेको के हो, एक्स रुपियाँ हो, र यसमा लस भएको छ अरे, 4% लस भएको छ। त्यसो भए तपाईँ सेलिङ प्राइस निकाल्न सक्नुहुन्छ। सेलिङ प्राइस निकाल्ने तरिका के हुन्छ, सिपी माइनस है त, CP minus loss percentage of CP, यसरी निकालिन्छ। सो सिपी भनेको एक्स हो, एक्स माइनस 4% अफ एक्स। सो यदि 4% घाटा भइरहेछ भने 96% तपाईँले पैसा कलेक्सन गर्नुभयो। सो 96% अफ एक्स हुन्छ, यो डाइरेक्ट लेख्न सकिन्छ। 96% भन्नाले 96 एक्स बाई 100 भयो। यतिकै छोडिदिनुहोस् होइन, काट्नु पर्दैन, काटेर पनि लेख्न सकिन्छ, अहिले यतिकै छोडिदिनुहोस् है त। अब जान्छौँ हामी सेकेन्ड केसमा, दोस्रो अवस्था। सेकेन्ड केसमा के भन्दैछ भन्दाखेरि यदि उसले 240 बढीमा बिक्री गरेको भए उसलाई नाफा हुन्थ्यो अरे।
त सीपी सेकेन्ड केसको लागि पनि सेम हुन्छ, तर सेकेन्ड केसमा हामीलाई नाफा भइरहेको छ, प्रफिट भइरहेछ कति भन्दाखेरि 8%। सो यहाँबाट पनि हामी एसपी निकाल्न सक्छौँ र यहाँ नाफा भएको हुनाले जोड्नुपर्छ है त। X plus 8% of X हुन्छ यो। सो यसलाई हामी डाइरेक्टली लेख्न सक्छौँ 108% अफ एक्स है त। यहाँ एक्सको अगाडि 100% हुन्छ भनेर बुझ्नु, 100मा 8 जोडेर डाइरेक्टली 108, यहाँनिर 100बाट 4 घटाएर 96 लेखेको है त। यसरी सर्टकट पनि सिक्नुहोस्। अनि यसलाई हामी लेख्न सक्छौँ 108 एक्स बाई 100, यतिकै छोडिदिनुहोस् है त। यो भयो। अब तपाईँले मेन कुरा यसमा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ वास्तविक सेलिङ प्राइस हो, मतलब वस्तु बिक्री भइसक्यो। यो चाहिँ काल्पनिक हो है त, हामी जस्ट कल्पना गर्दैछौँ कि यतिमा बिक्री गरेको भए यस्तो हुन्थ्यो। यो दुईवटा बिचको अन्तर कति हो भन्दाखेरि 240 रुपियाँ है। सो प्रश्न अनुसार तपाईँले ठुलोबाट सानो घटाउने हो, यो नाफावालाबाट घाटावाला घटाएर 240 लेख्ने हो है त। सो 108 एक्स बाई 100बाट 96 एक्स बाई 100 घटाएर तपाईँको डिफरेन्स आउँछ 240। अब 100 र 100 सेम भएको हुनाले 108बाट 96 डाइरेक्टली घटाउन मिलिहाल्छ। सो यसको एन्सर आइहाल्छ 12 एक्स बराबर 240। त यहाँबाट एक्सको भ्याल्यु हामीले निकाल्न सक्यौँ, 240 गुणा 100 डिभाइड बाई 12, 12 गुणा 2 24, सो 20 इन्टु 100 हुन्छ यो। 20 इन्टु 100 भन्नाले 2000 रुपियाँ के रहेछ त कस्ट प्राइस या क्रय मूल्य रहेछ है त। खासै गाह्रो थिएन, अलिकति घटाउने बेलामा चाहिँ ध्यान दिनुपर्ने है त। Question number 4, a person purchased 2 cows at a cost of rupees 4200। एउटा व्यक्तिले दुईवटा गाई किन्यो 4200 रुपियाँमा। यो चाहिँ संयुक्त कस्ट प्राइस हो, यहाँ इच लेखेको छैन। सो 4200मा दुईवटा गाई किनेर ल्याएको छ उसले। He sold one at a profit of 15%, उसले एउटा गाईलाई 15% नाफामा बेच्यो। And the other at a loss of 10%, अर्को गाईलाई 10% घाटामा बेच्यो। But in the whole transaction, पुरै ट्रान्जेक्सनमा he neither made a profit nor loss, उसलाई नाफा पनि भएन नोक्सान पनि भएन। त्यसो भए what was the cost price of each cow, प्रत्येक गाईको क्रय मूल्य कति हुन्छ यो हामीले निकाल्ने है त। सो यसलाई यसरी गर्नुहोस्, यतापट्टि लेख्नुहुन्छ फर्स्ट काउ प्रथम गाई, अनि यहाँनिर लेखिदिनुहोस् सेकेन्ड काउ दोस्रो गाई है त। मानौ फर्स्ट काउको कस्ट प्राइस भनेको एक्स हो, त्यसो भए सेकेन्ड काउको कस्ट प्राइस हुन्छ 4200 माइनस एक्स है त। अब पहिलो गाईमा नाफा भएको छ उसलाई 15% र दोस्रो गाईमा घाटा भएको छ 10%। यसबाट हामी निकाल्न सक्छौँ selling price of first cow कति हुन्छ, x plus 15% of x बराबर डाइरेक्टली 115 एक्स बाई 100 हुन्छ यो भनेर बुझ्नुहोस् है त। त्यसै गरेर यहाँबाट हामी selling price of second cow निकाल्न सक्छौँ कसरी, 4200 minus x minus 10% of 4200 minus x भनेर लेख्नु पर्यो है त। जति सिपी छ त्यही लेख्नुपर्छ हामीले। सो 10% कम गरिरहेछौँ, मतलब 90% बच्यो। So 90% of 4200 minus x directly लेख्न मिल्छ यसलाई। सो यो हुन्छ 90 बाई 100 अनि 4200 माइनस एक्स यति हुन्छ है त। अब प्रश्नले के भन्छ भन्दाखेरि उसलाई न नाफा भयो न नोक्सान भयो। कुन बेला हुन्छ यस्तो? जब टोटल एसपी र टोटल सिपी दुइटै बराबर हुन्छ, मतलब जतिमा तपाईँले किन्नु भएको थियो त्यतिमै तपाईँले बिक्री गर्नुभयो भने न तपाईँलाई नाफा हुन्छ न नोक्सान हुन्छ। सो यहाँनिर हामी लेख्न सक्छौँ टोटल एसपी बराबर टोटल सिपी, यस्तो भयो भने न नाफा हुन्छ न नोक्सान हुन्छ। सो टोटल एसपीको ठाउँमा तपाईँ राख्नुहुन्छ यो दुइटै गाईको जोडेर है त। सो पहिलोवालाको 115 एक्स बाई 100, दोस्रोवालाको 90 बाई 100 गुणा 4200 माइनस एक्स, अनि टोटल सिपी कति हो 4200 हो है त, दुइटै गाईको 4200 हो। और यहाँनिर 100 र 100 सेम भयो, सो 100 एकपटक एलसिएम आयो, यो 115 एक्स हुन्छ, यो 90 हुन्छ, अनि ब्राकेटमा 4200 माइनस एक्स भयो बराबर यतापट्टि 4200 भयो है त। और यो हुन्छ 115 एक्स प्लस 9ले गुणा गर्नुहोस्, 9 दुनी 18को 8 भइहाल्यो, 9 चौक 36 र 1 37 भयो, 378, अनि यहाँ तिनवटा जिरो आइहाल्छ, यो माइनस 90 गुणा एक्स 90 एक्स भयो बराबर 4200ले 100लाई गुणा गर्दाखेरि 42 2 0 4 0 भयो है त, चारवटा जिरो भयो यो वाला। और 115 एक्सबाट 90 एक्स घटेपछि 25 एक्स बच्यो। अनि यो 378लाई यता लगेर घटाइदिन्छौँ हामी। सो 4 2 1 2 3 4 0बाट 378 1230 घट्यो। सो यो हाम्रो भयो 25 एक्स बराबर यहाँ तिनवटा जिरो आइहाल्छ। अनि त्यस पछाडि 10बाट 8 घट्यो 2 भयो, 11बाट 7 घट्यो 4 भयो, अनि 3बाट 3 घटिहाल्छ 0 भयो। सो 42,000 बच्यो र एक्सको भ्याल्यु आउँछ हाम्रो 42,000 डिभाइडेड बाई 25 गर्दाखेरि 1680 रुपियाँ निस्किन्छ। यसको मतलब फर्स्ट काउ जुन छ हैन, फर्स्ट काउ, त्यो फर्स्ट काउको कस्ट प्राइस रहेछ हाम्रो रुपिज 1680 र जुन सेकेन्ड काउ छ त्यसको कस्ट प्राइस कति होला त्यसो भए 4200बाट 1680 हामीले घटाइदिने हो र यो आइहाल्छ 2520 रुपियाँ है त। यो हाम्रो यसको आन्सर हो। खासै गाह्रो छैन। मेन कुरा तपाईँले यो कन्डिसन बुझ्नुपर्छ, यदि नाफा र नोक्सान भइरहेको छैन भने जति एसपी हुन्छ त्यति नै के हुन्छ, सिपी हुन्छ है त। यो मेन लाइन भयो यसको, बाँकी सब सिम्प्लिफिकेसन मात्र हो है त। ओके, यो भिडियोको last question, question number 5। Both A and B sell an article for rupees 2400 and make the same profit. A र B ले कुनै एउटा आर्टिकल 2400 रुपियाँमा बेच्छ, A ले पनि 2400 मा बेच्छ, B ले पनि 2400 मा बेच्छ र दुईटालाई सेम नाफा हुन्छ रे। हाउएभर, तर A calculates his profit on SP. A ले चाहिँ आफ्नो नाफाको गणना बिक्री मूल्यमाथि गर्ने रहेछ र B ले क्यालकुलेट गर्ने रहेछ क्रय मूल्यमाथि। The profit of each is equal to 25%. यदि प्रत्येकले 25% नाफा कमाउँछ भने what is the difference between their profit, उनीहरूको नाफा बिचको अन्तर कति होला? जिरो त आउँदैन है, यसरी नसोच्नुहोस् कि दुईटैले 25-25 कमाइरहेछ भने नाफा बिचको अन्तर त जिरो होला, होइन। माथि भनेको छ नि होइन कि ए ले आफ्नो नाफा एसपी माथि क्यालकुलेट गर्छ। एसपी माथि क्यालकुलेट गर्नुको मतलब यो जुन प्रफिट निकाल्ने सूत्र हुन्छ, प्रफिट पर्सेन्टेज निकाल्ने, त्यो खासमा के हुन्छ, प्रफिट बाई सिपी लेख्छौँ हामी तल अनि गुणा 100 गर्छौँ। तलपट्टि सिपी लेखिएर क्यालकुलेसन गरियो भने यसलाई भन्ने गरिन्छ प्रफिट पर्सेन्टेज अन सिपी। र यही फर्मुलालाई यदि हामीले यसरी लेख्यौँ profit by SP into 100, यसलाई भन्ने गरिन्छ profit percentage calculated on SP. So एले चाहिँ यसरी क्यालकुलेसन गर्ने रहेछ र बीले चाहिँ यसरी क्यालकुलेसन गर्ने रहेछ भने डेफिनेटली दुईटाको बिचमा केही अन्तर त होला, त्यही हामीले निकाल्ने है त। सो ए को लागि त सजिलो छ, डाइरेक्टली लेख्न सकिन्छ यहाँनिर ए लेखेर। ए को लागि सेलिङ प्राइस तपाईँलाई दिएको छ 2400 भनेर र उसको नाफा प्रफिट पर्सेन्टेज दिएको छ हामीलाई 25% र प्रश्नले भनी पनि दिएको छ कि एले आफ्नो नाफा कसमाथि क्यालकुलेट गर्छ, एसपी माथि। सो डाइरेक्टली हामी उसको नाफा निकाल्न सक्छौँ कसरी भन्दाखेरि 25% अफ सेलिङ प्राइस लेखेर है त, कस्ट प्राइस होइन सेलिङ प्राइस लेखेर। सो 25% अफ 2400 निकाल्ने हो, 50% 1200 हुन्छ, 1200 को फेरि आधा गरिदिने हो भने 600 रुपियाँ आइहाल्छ। सो रुपिस 600 उसको नाफा हुने रहेछ। यो ए को लागि डाइरेक्ट भइहाल्यो। अब बी को लागि चाहिँ अलिकति टेक्निक लगाउनुपर्छ हामीले। बी को लागि पनि सेलिङ प्राइस भनेको 2400 नै हो अनि उसको प्रफिट पर्सेन्टेज भनेको 25% नै हो, तर यहाँनिर हामीले उसको क्रय मूल्य निकाल्नुपर्छ सुरुमा, किनभने उसले आफ्नो प्रफिट पर्सेन्टेज कस्ट प्राइसमा क्यालकुलेसन गर्ने हो। सो सिपी निकाल्ने तरिका SP into 100 divided by 100 plus profit percentage. SP भनेको 2400 गुणा 100 डिभाइडेड बाई 100मा 25 जोड्ने हो, सो 125 भयो। र यसलाई सिम्प्लिफाई गर्दाखेरि एन्सर आउँछ 1920। यो उसको कस्ट प्राइस रहेछ। त्यसो भए उसको नाफा कति भयो त? प्रफिट हामी निकाल्न सक्छौँ के तरिकाले, एसपी माइनस सिपी वाला तरिकाले। त एसपीबाट सिपी घटाउने हो भने 2400बाट 1920 सब्ट्र्याक्सन भयो, 2400बाट 1900 घट्यो भने 500, 500बाट 20 अझ घट्यो भने 480 भनेर निस्किन्छ है त। यो उसको नाफा भयो। अब हेर्नुहोस् त, यो दुईवटा बिचको अन्तर सोधेको क्वेसनले तपाईँलाई। सो डिफरेन्स निकालिदिन्छौँ हामी, फरक नाफा बिचको अन्तर बराबर ठुलोबाट सानो घटाइदिने। सो 120 रुपियाँको अन्तर रहेछ। खासै गाह्रो थिएन, मेन कुरा यो ध्यान दिएर पढ्नुपर्छ तपाईँले, एले कसरी गणना गरिरहेको छ र बीले कसरी गणना गरिरहेको छ। एले सेलिङ प्राइसमा गणना गरिरहेको हुनाले हामीले डाइरेक्टली निकाल्न सक्यौँ 25% अफ सेलिङ प्राइस लेखेर, तर बीले चाहिँ कस्ट प्राइसमा क्यालकुलेसन गर्दैछ। सो पहिला सिपी निकाल्यौँ हामीले र त्यस पछाडि बल्ल प्रफिट निकाल्यौँ एसपी माइनस सिपी गरेर। र अन्तिममा यो दुईवटा बिचको डिफरेन्स निकाल्नु कुनै गाह्रो भएन, that's easy है त। ल।
ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरिएका प्रफिट एन्ड लसका क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.